हेलो एभ्रिवान, नमस्ते। यहाँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु सरोज गुरुङ युट्युब च्यानलमा। आज म तपाईहरुको लागि एउटा उपयोगी भिडियो लिएर आएको छु। धेरै साथीहरूले मलाई सोध्नु भएको थियो कि कोरियामा किपको आइडी मोबाइलबाट कसरी बनाउने। विशेष गरी भाषाको समस्याले गर्दा कतिपय साथीहरूलाई यो प्रक्रिया अलि गाह्रोको विषय पनि हुन सक्दछ, तर चिन्ता नगर्नुहोस्। आज म तपाईहरुलाई मोबाइलबाट सजिलै किपको आइडी कसरी बनाउने भनेर स्टेप बाई स्टेप सिकाउने छु। सबैभन्दा पहिले किप किन आवश्यक छ भन्ने कुरा गरौँ। किप भनेको कोरियन सरकारको एउटा कार्यक्रम हो जसलाई Korean immigration and integration program, Korea अध्यागमन तथा एकीकरण कार्यक्रम भनिन्छ। यो कार्यक्रममा सहभागी भएपछि तपाईहरूले कोरियन भाषा, संस्कृति र समाजको बारेमा सिक्न पाउन सक्नुहुनेछ र साथसाथै कोरियामा भिजा परिवर्तन गर्न र स्थायी रूपमा बसोबास गर्ने F5 भिजाको लागि पनि बाटो खुल्ने आधार बन्नेछ। किप आइडी बनाउनका लागि के के तयारी गर्ने? किप आइडी बनाउनु अघि तपाईलाई दुईवटा कुरा चाहिन्छ। ती के के हुन् बुझिहेरौँ। पहिलो रहेको छ वेगुगिन थुङरोकचुङ अर्थात् रेसिडेन्स कार्ड। तपाईको रेसिडेन्स कार्डको सबै विवरण तपाईलाई थाहा हुनुपर्दछ। दोस्रो रहेको छ मोबाइल नम्बर, तपाईको नाममा भएको कोरियाको मोबाइल नम्बर। यी दुई कुराहरू तयार भएपछि ल अब तपाई आफ्नो मोबाइलमा क्रोम वा कुनै पनि ब्राउजर खोल्नुहोस् र सर्च बक्समा socinet.go.kr लेखी सर्च गर्नुहोला है। सर्च गरेपछि चाहिँ यहाँ यस्ता खालके इन्टरफेस खोलिन्छ है। यो चाहिँ साइथोगा प्रोग्राम अर्थात् किपको चाहिँ आधिकारिक वेबसाइट हो है। राइट साइडको माथि तपाईहरूले हेर्नुभयो भने यहाँ हुयन खाइप अर्थात् जोइन मेम्बरसिप भन्ने यो लेखिएको देख्न सक्नुहुन्छ है। र तपाईहरूले चाहिँ यसमा क्लिक गर्नुहोला। क्लिक गरेपछि अब यहाँ एउटा नयाँ पेज खुल्ने गर्दछ है। यो नयाँ पेजमा चाहिँ के रहेको छ भने चाहिँ यहाँ चाहिँ केही नियम र शर्तहरू रहेको छ है। यसलाई चाहिँ सर र तपाईहरूले पढ्न पनि सक्नुहुन्छ है। र त्यतिकै छोडेर यो यिनको राइट साइडमा तपाईहरूले हेर्नुभयो भने यसरी जुम गरेर हेर्नुभयो भने थुङ्गी हमनी दा भन्ने यो देख्न सक्नुहुन्छ। यसमा चेक गर्नुहोला। यसमा चेक गरेर अब तपाईहरूले फेरि अब अन्त कतै नगई डाइरेक्ट अब हुयन खाइप अर्थात् जोइनमा चाहिँ फेरि क्लिक गर्नुहोला। यो नयाँ पेज खुल्ने गर्दछ है। यो नयाँ पेजमा चाहिँ अब तपाईहरूले हेर्नुभयो भने यहाँ विभिन्न देशको चाहिँ यो भाषाहरू देख्न सक्नुहुन्छ, तर हाम्रो देश नेपालको चाहिँ यहाँ रहेको छैन। र त्यसकारण हामीले चाहिँ के कोरियन चुज गर्नु पाउँछौँ कि इङ्ग्लिस, कोरियन र इङ्ग्लिस दुईटामा एउटा चुज गर्नुपर्ने हुन्छ है। अरू देशको चाहिँ यो चुङ्गुक चाइनिज, थेगुको है, मङ्गोल, कम्बोडिया यिनीहरू रहेको छ भने हामी चाहिँ अब हाम्रो नेपाली नभएको कारणले गर्दा कि इङ्ग्लिस कि कोरियन है, जुनमा चुज गरे पनि हुन्छ है। इङ्ग्लिस पनि सक्नुहुन्छ, चुज गर्न सक्नुहुन्छ, कोरियन पनि है। र तपाईहरूलाई के सजिलो हुन्छ है, म चाहिँ आज इङ्ग्लिसबाट सिकाउन गइरहेको छु है। इङ्ग्लिसमा जोइन गरौँ, एक क्लिक गरौँ है। इङ्ग्लिस गरेपछि यो इन्टरफेस सबै यो इङ्ग्लिसमा चेन्ज हुन्छ है। तपाईँहरूले कोरियनमा पनि गर्न सक्नुहुन्छ, कोरियनमा पनि फरक केही होइन। इङ्ग्लिसमा गरौँ हामी चाहिँ है, किनकि धेरै साथीहरू यहाँ बिगिनर हुनुहुन्छ है। सो यसो गरेपछि अब यहाँ click, classification, ID, passport, date of birth है, यस्तो रहेको छ भने हामीले चाहिँ यो क्लिकमा चाहिँ विशेष ध्यान दिनुपर्ने हुन्छ है। यहाँ चाहिँ अब क्लिकमा चाहिँ एउटा यो तिनवटा रहेको छ, international marriage guidance program for Korean national है, initial orientation course for immigrant, Korea immigration and integration program यस्तो रहेको छ भने हामीले चाहिँ के चुज गर्नुपर्छ, किप है, अर्थात् Korean immigration and integration program है। यहाँ यो चुज गर्नुपर्ने हुन्छ। अब क्लासिफिकेसन चाहिँ अब कुन चाहिँ हो त, अब त्यो पनि अब हामीले चुज गर्नुपर्ने हुन्छ। Registered foreigner, domestic residence card holder है, यस्तो यस्तो छ भने हामी चाहिँ अब डोमेस्टिक कार्ड होल्डर भएन होइन, सो रजिस्टर्ड फरेनरमा चुज गर्नेछौँ है। र यो चुज गरेपछि अब तेस्रो बक्समा जाउँ है। थर्ड चाहिँ आइडी राख्नुपर्ने हुन्छ है। अब आइडी चाहिँ अब तपाईँले चाहेको आइडी चाहिँ राख्न सक्नुहुन्छ। सो म चाहिँ एउटा आइडी राख्नेछु है। यसमा चाहिँ विशेष गरी नेम र डेट अफ इयर राख्नु होला है, तपाईँको जन्म वर्ष राख्नु होला। यो गऱ्यो भने आफूलाई सम्झिन पनि सजिलो हुन्छ। तपाईँले चाहेको आइडी राखेपछि एकचोटि यहाँ चेक गर्नुपर्ने हुन्छ है। यो कन्फर्म डुप्लिकेसन भनेको चाहिँ यो आइडी भएको चाहिँ अरू आइडी पनि खुलेको छ कि छैन भनेर तपाईँले चेक गर्नुपर्ने हुन्छ है। यसरी चेक गरेपछि यहाँ के भयो, यो आइडी सायङ खानु, यो तपाईँले चलाउन सक्नुहुन्छ अरे है। सो यो तलपट्टिको ई आइडी सायङ हाम्निदामा चाहिँ अब म प्रयोग गर्छु भन्नु पर्यो है। यसरी भयो। अब त्यसपछि अब पासवर्ड राख्नुपर्ने हुन्छ। तपाईँहरूले पासवर्ड चाहिँ कम्तीमा 8 देखि 12 अङ्कको पासवर्ड बनाउनु पर्ने हुन्छ। यसमा चाहिँ अक्षर, अङ्क र विशेष क्यारेक्टरहरू जस्तै एट the rate, hash, star यस्तो चाहिँ समावेश गर्नुपर्ने हुन्छ है। पासवर्ड चाहिँ अब यहाँ दुई पटक हाल्नु होला है, राख्नु होला यहाँ पासवर्डमा। अब म यसरी पासवर्ड हालिसकेपछि अब यहाँ नेम पनि राख्नु होला। नेममा चाहिँ अब आफ्नो नेम है, अनि एलियन रजिस्ट्रेसन नम्बरमा चाहिँ अब तपाईँको रेसिडेन्स कार्डको नम्बर राख्नु होला है। अब यहाँ आफ्नो रेसिडेन्स कार्डको नम्बर राखेपछि एकचोटि चेक टु भेरिफाई गर्नुपर्ने हुन्छ है। र यहाँ सक्सेसफुल भेरिफाइड भनेको छ, अब ओके गर्ने। अनि इमेल एड्रेसमा अब आफ्नो इमेल राख्ने। इमेल एड्रेस राखेपछि अब हामीले यो उसमा चेक गर्नुपर्ने हुन्छ है। यसमा चेक गरेर जोइन गरौँ। Would you like to join the membership भनेको छ, ओके। अब वेन खाइब थ्यसुम्निदा लगइन हासेयो भनेको छ है, ओके। अब अहिले हामीले क्रिएट गरेको आइडीलाई एकचोटि लगइन गरी हेरौँ। अहिले मैले क्रिएट गरेको आइडी राख्नेछु है। र यो आइडी लगइन भएको छ। हजुर, यसरी नै हामीले सजिलैसँग मोबाइलबाटै हामीले कोरियाको यो किपको आइडी चाहिँ सजिलै क्रिएट गर्न सक्छौँ है त। हस्त साथीहरू, आजको यो भिडियो तपाईँहरूलाई उपयोगी लागेमा भिडियोलाई लाइक, कमेन्ट र आफ्नो साथीभाइहरूसँग यो भिडियो सेयर गर्न नभुल्नुहोला। र यस्तै अन्य उपयोगी जानकारीमूलक भिडियोहरूको लागि सरोज गुरुङ युट्युब च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला भन्दै आजको यो भिडियोबाट म सरोज गुरुङ बिदा माग्न चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् भन्दै बिदा माग्न चाहन्छु है त। So bye bye guys, keep watching Saroj Gurung Nepal.